आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज राजनीतिभन्दा अलिक फरक विषयमा हामी कुराकानी गर्नेछौँ र यतिखेर सरकार र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद उत्पन्न भएको छ। यद्यपि विद्युत प्राधिकरण भनेको पनि सरकारै हो, सरकारको 100% स्वामित्वमै रहेको छ त्यो विद्युत प्राधिकरण। यद्यपि त्यहाँको नेतृत्व र सरकार बीचमा अलिकति विवाद देखिएको छ। विवाद अलि बढेर दुईजना बोर्ड सदस्यलाई सरकारले बर्खास्तगी पनि गरेको छ र त्यहाँ दुईजना नियुक्ति भर्खरै गरेको छ। यो खास गरेर डेडिकेटेड र ट्रङ्क लाइन विवाद के हो विषयमा नै छलफल केन्द्रित रहनेछ र यसका लागि आज हामीसँग हुनुहुन्छ भर्खरै मात्र सरकारको बर्खास्तगीमा पर्नुभएका निवर्तमान बोर्ड सदस्य नेपाल विद्युत प्राधिकरणका बोर्ड सदस्य कपिल आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूले सरकारलाई यति साह्रो किन असहयोग गर्नु, जबकि बर्खास्तमै पुग्नु पर्यो सरकार?
होइन, हामीले त सरकारलाई सहयोग गरिरहेका छौँ। हाम्रो मान्यता, हाम्रो दृढ विश्वास र हाम्रो मत के हो भने अहिलेसम्मको सबै प्रक्रियाले गर्दा यो राजस्व, नेपाल सरकारको राजस्व नउठाइकन हामीले अर्को कुनै गतिविधिहरू गऱ्यौँ भने राजस्व उठ्नेवाला छैन र यस एउटा यस्तो नजिर बस्नेछ कि विद्युत प्राधिकरणले आफ्नो महसुल उठाउन सक्ने छैन र महसुल उठाउन नसक्दाखेरि विद्युत प्राधिकरण आफैमा सस्टेन छैन। हामी सबैले बुझेका छौँ, विद्युत प्राधिकरणले हामीलाई बेच्ने बिजुली कोही कसैबाट किनिरहेको छ, अनि स्वतन्त्र ऊर्जा उत्पादक संस्थाहरूसँग होला वा इन्डियासँग होला, उसले हामीलाई बिजुली किनेर बेचिरहेको छ भने हामी ग्राहकले किनेको बिजुलीको बक्यौता विद्युत प्राधिकरणलाई तिरेनौँ भने विद्युत प्राधिकरण कसरी सस्टेन हुन सक्छ?
अहिले बक्यौता उठाउने र नउठाउने बिचकै विवाद हो मूलत।
हो, मूलत
भनेपछि यो डेडिकेटेड र ट्रङ्क लाइनको अलिकति भनिदिनु त के हो? सरकारले अब पैसा नली उद्योगबाट भन्यो, तपाईँहरूले लिनुपर्छ भन्नु।
हो, यस्तो यसलाई हामीले हेर्ने हो भने आज अहिले हामी उज्यालोमा जतिखेर चाह्यो त्यतिखेर बिजुली पाइरहेका छौँ। आज 2081 सालमा हामी उभिएर यसलाई हेर्नु हुँदैन। यसलाई यो घटनाक्रमलाई हामीले कहाँ फर्केर हेर्नुपर्छ भने करिब एक दशक अगाडि जानुपर्छ, अझ त्योभन्दा अगाडि जानुपर्छ, जतिखेर नेपालमा करिब 20 घन्टा हामी अँध्यारो काली लागो रातहरू बिताइरहेका थियौँ, जहाँ उज्यालो थिएन। कैयन आमाहरूले आफ्नो सन्तानलाई, भर्खर जन्मेको सन्तानलाई सेक्ने बिजुली, त्यो हिटर ताप्ने बिजुली पाइरहेको अवस्था थिएन। कैयन किसानहरूले खेतमा आफ्नो उब्जनी उब्जाउनका लागि सिँचाइमा प्रयोग गर्ने पानी निकाल्नका लागि प्रयोग गर्ने बिजुली पाइरहेको थिएन। कैयन बिरामीहरू हस्पिटलको बेडमा अक्सिजन लिनका लागि चाहिने बिजुली पाइरहेको, हामीले त्यो अवस्थालाई हेऱ्यौँ भने बल्ल महसुस हुन्छ। म यो डेडिकेटेड ट्रङ्क लाइनको सन्दर्भमा 2069 सालमा तत्कालीन ऊर्जा मन्त्रालयले एउटा कार्यदल गठन गरेको छ, तत्कालीन विद्युत विकास विभागका उपमहानिर्देशकको नेतृत्वमा, र त्यो त्यहाँबाट सुरुवात भएर केही उद्योगहरूले लोड सेडिङको बेला पनि केही मिलोमतो गरेर केही विद्युत प्राधिकरणका कर्मचारी, राजनीतिक उच्च पदस्थ व्यक्तित्वहरू, त्यो क्षेत्रका प्रभावजन्य व्यक्तित्वहरूले भनसुनका आधारमा जनतालाई लोड सेडिङमा राख्ने र बिजुली चाहिँ उहाँहरूले प्रयोग गर्ने, त्यो पनि सामान्य दर रेटमा प्रयोग गर्ने घटनाक्रमहरू बाहिर आएपछि, उजुरीहरू आएपछि, छानबिनहरू आएपछि यसलाई व्यवस्थित गर्न। अब त्यो सँगसँगै एउटा पाटो थियो, अर्कोतिर जस्तो केही नभई नहुने अस्पतालहरू जहाँ हामीले बिजुली दिनु पर्यो, नेपाल सरकारका विभिन्न निकायहरू जहाँ चाहिँ 24 घन्टा बिजुली चाहिन्छ, जस्तो सिंहदरबार होला, कार्यालयहरू होला, हो यस्तो ठाउँहरूमा बिजुली दिनका लागि हामीले एउटा तत्कालीन हिसाबले चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको व्यवस्था गरिएको थियो र त्यो बिजुली प्रयोग गरे बापत अरू सबैले तिर्ने रेगुलर बिल त्यही नै थियो, तर थप उहाँहरूले चाहिँ लोड सेडिङको बेला बिजुली प्रयोग गरे बापत प्रिमियम चार्ज गरिएको थियो।
239वटा त्यो छुट्याएको थियो त्यतिखेर क्याबिनेटले।
त्यो प्रिमियम चार्ज उहाँहरूले अहिले तिर्दिन भनिरहनु भएको छ।
4 घन्टा बिजुली आउँथ्यो यदि भने 4 घन्टाको चाहिँ मैले जस्तै तिरे भए तिनीहरूले बाँकी 18 घन्टा अथवा 20 घन्टा यदि लोड सेडिङ हुन्छ भने त्यसको चाहिँ प्रिमियम हो।
हो, त्यसरी पनि नबुझौँ यसलाई, यसरी कसरी बुझौँ भने जस्तो हामीले बाल्ने बिजुली लोड सेडिङमा त सबैले जति घन्टाको लोड सेडिङ थियो त्यो पाउनुहुन्थ्यो नै, त्यो बाहेक उहाँहरूले चाहिँ केही बढी बिजुली प्रयोग गर्न पाउनुहुन्थ्यो। जस्तो आम जनताका घरमा 6 घन्टा मात्रै बिजुली आउँथ्यो भने उहाँहरूकोमा चाहिँ उद्योगमा 18 घन्टा, 20 घन्टा, कतिले त 24 घन्टा पनि प्रयोग गर्नुभएको छ। त्यसमध्ये केही चाहिँ लोड सेडिङको तालिका मान्न पर्ने पनि डेडिकेटेड लाइन छ, केही चाहिँ लोड सेडिङको तालिका नमानेर 24 घन्टा पाउने जस्तो अस्पतालहरू, एकदमै सिरियस ठाउँहरू जुन चाहिँ सुरक्षा निकायका ठाउँहरू त्यस्तोहरू पनि छ। त्यही कारणले यो चाहिँ क्याटागोरी फरक थियो। तर कुरा के हो भने त्यो रेगुलर बिल चाहिँ सबैको विभिन्न हिसाबले समूह त्यहाँको चाहिँ ग्राहक भन्छ, उद्योग भन्छ, विभिन्न हिसाबले क्याटेगोरी गरेको छ। उहाँहरूलाई चाहिँ थप के हो भने त्यो बिजुली लोड सेडिङको बेला दिए बापत प्रिमियम चार्ज लगाइएको थियो। त्यो प्रिमियम चार्ज उहाँहरूले अहिले तिर्दिन भनिरहनु भएको छ।
अब त्यसमा उनीहरूको भनाइ के छ भने एकदम सर्फेसली नै हेर्दाखेरि चाहिँ यो तपाईँहरूले 2073बाट यो लागू गर्नुभयो, अब बिल चाहिँ 75मा पठाउनु भयो भन्ने एउटा लजिक छ उनीहरूको। त्यसमा त्यो तर्कमा के छ?
पक्कै पनि यो घटनाक्रममा अब म त पछिल्लो 2077 पौषदेखि मात्रै छु, तर पनि त्यहाँको वस्तुस्थिति सबै कुरा बुझ्दाखेरि त्यहाँ के छ भने 69 सालमा मैले अघि भने मन्त्रालयले एउटा कार्यदल बनाउँछ। 69मा कार्यदल बनाइसकेपछि विद्युत प्राधिकरणको तत्कालीन नेतृत्वले यो विषयवस्तुलाई व्यवस्थित गर्न पर्थ्यो। त्यतिखेरको विद्युत प्राधिकरणको सञ्चालक समिति, त्यतिखेरको ऊर्जा मन्त्रालयको नेतृत्व, त्यतिखेरको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक को हुनुहुन्थ्यो हेरौँ उहाँहरूले के गर्नुभएको छ, को हुनुहुन्थ्यो।
मुकेश काफ्ले हुनुहुन्थ्यो
उहाँहरूले त्यो विषयवस्तुलाई 2071 सालमा मात्रै सञ्चालक समितिको सदस्यको नेतृत्वमा अर्को कार्यदल बनाउनु भयो। त्यसलाई उहाँहरूले 72 3 महिना 20 गते, मलाई लाग्छ 3 महिना असारमा सञ्चालक समितिबाट निर्णय गर्नुभयो र यो व्यवस्था गर्ने, महसुल लिने भन्नुभयो। तर उहाँहरूले के गर्नु भएन भने कानुन त विद्युतको महसुल निर्धारण गर्ने जुन अधिकार क्षेत्र छ त्यो तत्कालीन विद्युत महसुल निर्धारण आयोग, अहिलेको विद्युत नियमन आयोगसँग छ।
नियमन आयो
उहाँहरूले त्यो चिठी अथवा हामीले निर्णय गऱ्यौँ ल यो महसुल निर्धारण गरिदेऊ भनेर उहाँहरूले महसुल निर्धारण आयोगमा पठाउनु भएन, उहाँले पुसमा पठाउनु भयो, 72 सालको पुसमा। बल्ल विद्युत तत्कालीन विद्युत महसुल निर्धारण आयोगले चाहिँ पुसको 29 गते र माघको 10 गते बसेर महसुल निर्धारण गरेको छ। त्यही कारणले यहाँनिर पनि के छ भने एउटा विवाद पनि तपाईँले ल्याइहाल्नुभयो, 72 असारदेखि पुससम्मको एउटा क्याटागोरी चाहिँ विवाद छ। त्यो अहिले पनि विद्युत महसुल निर्धारण आयोगले सुरुकै मितिदेखि अनुमोदन हुने भनेर निर्णय गर्यो, तर त्यो कुरा चाहिँ अदालतमा के हो त, लागू हुने कि नहुने भन्ने विचार दिन्छ। र हामीले पनि पछिल्लो सञ्चालक समितिको बैठकले त्यो बेलाको त्यो खण्डको विद्युत हामीले अहिले पनि सञ्चालक समितिले निर्णय गरेका छौँ र त्यसलाई यथावत राखेका छौँ। त्यो चाहिँ अदालतले जे भन्छ त्यही गर्छ भनेका छौँ। अब आयो 72 माघदेखि 75 वैशाखसम्म जतिखेर लोड सेडिङ थियो देशमा, त्यो लोड सेडिङको बेलामा पछिल्लो आवरमा विभिन्न समितिहरू बने, छलफल भए, उद्योगीहरू अदालत जानुभयो, के के गर्नुभयो। त्यो प्रक्रियामा जाँदा केही उद्योगहरूमा बिल पठाउन ढिला भएको छ, कतिपय व्यवस्थापकीय कमजोरीहरू पनि रहेका होलान्, त्यो एउटा विषयवस्तु होला। तर समग्रतामा के हो भने त्यो बेलामा लोड सेडिङ भइरहेको अवस्थामा उहाँहरूले तिर्नुपर्ने अहिले जे बहस आइरहेछ 6 अर्ब 60 करोड र उहाँहरूलाई पेनाल्टीसहित करिब 8.5 करोड जति पर्न आउँछ। त्यो पैसा अहिले उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो मत हो र अघिल्लो चाहिँ अदालतमा छ र तेस्रो खण्ड छ।
8 अरब।
त्यसपछि के भयो भन्नुहुन्छ भने 2075 वैशाखमा लोड सेडिङ अन्त्यको घोषणा गरियो। विद्युत प्राधिकरणले महसुल आफैले निर्धारण गर्न सक्दैन। विद्युत प्राधिकरणले महसुल निर्धारण गर्न तत्कालीन विद्युत महसुल निर्धारण आयोग, अहिलेको नियमन आयोग पठाउनु पर्यो। 75 सालमा नियमन आयोगको ऐन पास भयो, तर बढी आएन। बढी नआएपछि त्यसले निर्णय गर्न सकेन। जब नियमन आयोगको बढी आयो उसले निर्णय गरेर 2077 असार पछि मात्रै अर्को रेट लागू भयो। अब 75 वैशाखदेखि 77 असारसम्मको जुन बक्यौता छ त्यो पनि अहिले अदालतमा विचाराधीन छ। त्यो कारणले हामीले सञ्चालक समितिले के भन्यौँ भने गत वैशाख 27 गते मन्त्री परिषदले अघिल्लो निर्णय जुन लाल आयोगको प्रतिवेदनका आधारमा हामीलाई निर्देशन दियो, यो अवधिको यो गर्नु भनेर दिएपछि हामीले भन्यौँ पहिलो अवधि अदालतमा छ, अदालतको फैसला बमोजिम होस्। दोस्रो अवधि यो लोड सेडिङको बेलाको हो, त्यतिखेर महसुल पनि निर्धारण भइसकेको छ, सबै कुरा छ, तपाईँहरूले यो पैसा बुझाउनुपर्छ। तेस्रो अवधि अदालतमा मुद्दा भएको हुनाले अदालतको फैसला बमोजिम हुन्छ भनेको।
सरकारको भनाइ चाहिँ के छ भने ठिक छ, बसेर सल्लाह गर्न सकिन्छ, तर यति असहयोग गर्नुपर्छ प्राधिकरण नेतृत्वले। जस्तै चाहिँ जब जब प्रचण्ड नेतृत्वको सरकार बहिर्गमनतिर गएको थियो ठ्याक्कै त्यो बेला लाइन काटिदिने, जबकि तपाईँले अहिले भनिरहनु भएको छ कि बिजुली बढी भइरहेछ, हामीलाई विद्युत हुँदाहुँदै किन लाइन काट्नु, होइन?
अनि यो गलत यो कुरालाई कसरी लियौँ भने
अनि अर्को के छ भनेदेखि तपाईँले अघि लोड सेडिङ मुक्त भन्नु, अहिले चैतमा झन्डै झन्डै 15 घन्टा जति हामीले लोड सेडिङ भोग्छौँ भन्ने छ उद्योगीहरूको काटेर यता लोड सेडिङ मुक्त गरेको छ, होइन?
होइन, यसो गरौँ, यसरी यसलाई कसरी हेरौँ भने हामीले अहिलेको हजुर
अझ अर्को म तपाईँलाई थपिदिन्छु, सजिलो होला।
2081 वैशाख 27 गतेको मन्त्री परिषदको बैठकले तपाईँले खास लिनुपर्ने त 22 अरब पैसा हो नि त उद्योगीहरूबाट।
हो हो
तर त्यो मन्त्री परिषदको बैठकले के गर्यो, 16 अरब मिना गरिदियो। त्यो 16 अरब कस कहाँ पुग्यो त्यो हिसाब चाहियो भनेर तपाईँहरूसँग मागेको छ अरे नि त अहिलेको सरकारले।
हो हो म यसमा जान्छु। यसमा कसरी बुझौँ भने अहिले को सरकारमा हुनुहुन्छ, को प्रधानमन्त्री हुनुहुन्छ, को मन्त्री हुनुहुन्छ भन्दा पनि म अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा पहिले पनि लाइन काटिएको छ तत्कालीन समयमा, र त्यो लाइन काटिएको बेला तत्कालीन अर्थमन्त्री, तत्कालीन ऊर्जा मन्त्री, तत्कालीन उद्योग मन्त्री र निज त्यो मन्त्रालयका सचिवज्यूहरू बसेर एउटा कार्यदल बन्यो, छलफल भयो, तत्काल लाइन जोडिदिनु भनेर निर्देशन भयो र नेपाल विद्युत प्राधिकरणले लाइन जोड्यो र मन्त्री परिषदले तत्कालीन ऊर्जा सचिवको नेतृत्वमा एउटा समिति बनायो। त्यसले अध्ययन गर्यो, त्यो प्रतिवेदन मन्त्री परिषदलाई बुझायो र मन्त्री परिषदले त्यो प्रतिवेदन अनुसार बक्यौता उठाउने उठाउनु, केही निर्णय गर्नुपर्ने छ भने सम्बन्धित निर्णय जसले गर्ने हो त्यसले निर्णय गर्नु भन्ने निर्देशन दिएको छ भने त्यो एउटा तपाईँहरूको तर्क यहाँनिर क्रस गर्न चाहन्छु। दोस्रो कुरा, सामान्य योभन्दा अगाडि अघिल्लो सरकारमा सामान्य प्रधानमन्त्री प्रचण्ड हुँदा चाहिँ पुसमा मात्रै लाइन काटिएको छ, गत पुसमा लाइन काटिएको छ प्रक्रियागत ढङ्गले। लाइन काट्दा फेरि मन्त्री परिषदले के गर्यो भने निर्णय नै गरेर हामीले लाल आयोग गठन गऱ्यौँ, यो सम्बन्धमा छानबिन गरेर प्रतिवेदन दिन, त्यो प्रतिवेदन आएर प्रतिवेदनको अनुसार हामीले निर्णय गरेर निर्देशन नदिएसम्म लाइन जोड भनेर मन्त्री परिषदले निर्णय गरेको छ। तर अहिले के भयो त? अहिले हामीलाई जे आरोप लगाइयो सरकारलाई असहयोग, हामीलाई अहिले
अहिले पनि प्रधानमन्त्रीले जोडिदिनु भन्नुभयो, तपाईँहरूले हुँदैन भनिदिनु भयो।
मौखिक निर्णय गर्नुभयो नि त, मौखिक निर्देशन दिनुभयो भन्ने सुन्यो, त्यो पनि हामीलाई भन्नुभएको त छैन। एक अर्को कुरा, मन्त्री परिषदको निर्णय, लिखित निर्णय कसले के भन्यो भन्ने आधारमा मिडियामा सुनेका भरमा एउटा जिम्मेवार संस्थाको जिम्मेवार पदमा बसेको हामीले गर्न मिल्छ? त्यो त मिल्दैन नि त। उहाँहरूको लिखित निर्देशन त हामीले त के भनेका थियौँ भने बैठकमै मन्त्री परिषदको लिखित निर्देशन ल्याउनुहोस्, यसले मन्त्री परिषदलाई जिम्मेवार बनाउँछ, भोलि बक्यौता उठेन भने पनि मन्त्री परिषद जिम्मेवार बन्छ।
भनेको मतलब अहिलेको प्रधानमन्त्री केपी ओलीजीले कसलाई निर्देशन दिनुभयो यो लाइन जोड्नलाई भन्ने थाहा छैन तपाईँहरूलाई?
थाहा छैन, सञ्चालक समितिलाई थाहा छैन।
ए
कोही व्यक्तिलाई बोलाएर दिनुभयो होला, त्यो व्यक्तिलाई बोलाउने कुरा त संस्थागत भएन नि त।
ए
संस्थागत निर्णय गर्दा त हामीले कसैले भन्नुभयो के गर्नुभयो भनेर अहिले मौखिक निर्देशनका आधारमा निर्णय गऱ्यौँ भने त भोलि हाम्रो त्यो हाम्रो अधिकार क्षेत्र हो कि होइन त त्यसरी निर्णय गर्ने। त्यो निर्णय गर्दै गर्दा भोलि अधिकार क्षेत्र दुरुपयोग गरेको भनेर हाम्रो चाहिँ अख्तियार, आफ्नो अख्तियार दुरुपयोग गरेको आकर्षित हुन्छ कि हुँदैन त? त्यो पनि त होला नि त। त्यही कारणले
एउटा लिखित आएदेखि गरिदिने भन्ने यसैको प्रचलन पनि त्यस्तो रहेछ होइन।
त्यो त हामीले भनेकै थियौँ। एक्ज्याक्टली हो,
अर्को लालायक प्रतिवेदन सरकारले कार्यान्वयन गर्नु भन्नुभयो, कुलमान घिसिङजीले आउटराइट रिजेक्ट गर्नुहुन्छ त किन फेरि?
होइन होइन, त्यसो होइन, यसलाई चाहिँ व्याख्या होइन।
उहाँले त समानान्तर सरकार चलाउनु भयो भन्ने छ के।
लाल आयोगको प्रतिवेदन अनुसार मन्त्री परिषदले निर्णय गर्यो, मैले अघि व्याख्या गरिसकेँ तीनवटा खण्डमा। लाल आयोगले गरेको तीनवटा खण्डमा मैले भने पहिलो खण्ड अदालतमा छ, अदालतको व्याख्या अनुसार होस्। दोस्रो खण्ड लाल आयोगले दिएको प्रतिवेदन अनुसार मन्त्री परिषदले हामीलाई उठाउ भनेको छ, हामीले त्यही निर्णय गऱ्यौँ। तेस्रो खण्ड लाल आयोगको प्रतिवेदन अनुसार मन्त्री परिषदले चाहिँ विद्युत प्राधिकरणलाई नउठाऊ भनेर निर्देशन दियो। तर त्यही बिचमा सर्वोच्चमा चाहिँ यो सार्वजनिक महत्त्वको विषय हो, यो चाहिँ छलफल हुनुपर्छ, यो नेपाल सरकारको राजस्व हो, यो उठाउनुपर्छ भनेर अदालतमा मुद्दा परिसकेपछि सञ्चालक समितिले अदालतले जे फैसला गर्छ त्यो बमोजिम हुन्छ भनेपछि निर्णय होइन यो
त्यता अडेस लाग्ने ठाउँ भेट्टाउनु भयो, मुद्दा पनि आफैले हाल्न लाउनु भयो भन्ने छ अझ।
कानुनी राज्यमा त कानुन अनुसारै चल्न पर्यो नि त। अहिले हाम्रो सबै विवादको कुरा त अन्तिममा जाने कार्यपालिकाको विवाद, व्यवस्थापिकाको विवाद त सबै जाने न्यायपालिकामै होला नि त नि।
अनि 16 अरब पैसा चाहिँ कहाँ गयो त? अब 16
कहीँ गएको छैन, यथास्थितिमा रहेको छ,
अरबै मिना दिएपछि बाँकी 6 अरब पनि दिए भइहाल्थ्यो नि,
छैन। विद्युत प्राधिकरण सञ्चालक समितिले गरेको छैन र त्यो निर्णयमा मेरो हस्ताक्षर छैन, मैले गरेको छैन।
मन्त्री परिषदले गरेको छ नि त।
मन्त्री परिषदले गरेको विषयमा त उहाँहरूले गर्नुभयो, त्यो उहाँहरूसँग तपाईँहरूले जवाब माग्न सक्नुहुन्छ। सञ्चालक समितिले अदालतको व्याख्या अनुसार अदालतले जे निर्णय गर्छ त्यो हुन्छ, हामीले त्यही स्वीकारेका छौँ, हामी त्यसमा तलमाथि हाम्रो छैन।
भनेपछि प्राधिकरण चाहिँ 22 अरबै उठाउनेमा लागेको छ।
एकदम दृढ छ, दृढ छ, उठाउनुपर्छ। नेपाल विद्युत प्राधिकरणको ऐनमा बकाइदा के लेखिएको छ भने नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने सम्पूर्ण महसुल नेपाल सरकारको राजस्व सरह हुने भनेको। नेपाल सरकारको राजस्व कसैले छुट दिन सक्छ?
यो त तपाईँहरूको 24-25वटा भन्दा बढी उद्योगको कुरा छैन यसमा, अझ 50-60 61वटाको छ।
छैन। 50 60 60 61वटा 60 61वटा छ हो।
तर अस्ति लाइन काट्दा चाहिँ 5-6वटाको काट्नुभयो किन नि?
अब यसलाई यसरी बुझौँ,
अलि पूर्वाग्रही त पूर्वाग्रही गरिरहनु भएको छ है।
होइन, यो अब मैले जवाब दिन मिल्ने हो होइन थाहा छैन, लाइन काट्ने कुरामा सञ्चालक समिति इन्भल्भ हुने कुरा भएन, तैपनि मैले जाने बुझेसम्म निर्णय होइन, निर्णयले लाइन काट्ने, सञ्चालक समितिले लाइन काट्ने निर्णय पनि गर्दैन, गरेको पनि छैन।
निर्णय त गर्छ होला नि सञ्चालक समितिले। ए
गरेको के हो भने मन्त्री परिषदले हामीलाई निर्देशन दियो, मन्त्रालय अन्तर्गत ऊर्जा मन्त्रालयबाट हामी कहाँ निर्देशन आइपुग्यो। निर्देशन आइपुगेपछि हामीले उसको निर्देशनका आधारमा निर्णय गऱ्यौँ बक्यौता उठाउने। पहिलो खण्ड अघि मैले भने पहिलो र तेस्रो खण्ड अदालत बमोजिम भोलि जे भन्छ त्यो गर्ने, दोस्रो खण्ड तत्काल उठाउने भनेर निर्णय गरेपछि हाम्रो विनियममा के व्यवस्था छ भने महसुल उठाउनका लागि आफ्नो प्रक्रिया छ। बिल जारी त पहिल्यै भइसकेको छ। त्यसपछि उहाँहरूले के गर्नुभयो भने व्यवस्थापनले हामीलाई जानकारी गराए अनुसार पत्र लेख्नुभयो इन्डिभिजुअल्ली, 15 दिने सूचना जारी गर्नुभयो, उद्योगीहरू तिर्न आउनु भएन, नआएपछि उहाँहरू प्रक्रियागत ढङ्गले जसको ठुलो एमाउन्ट छ त्यहाँबाट काट्दै जानुभयो। गत पुसमा पनि त्यसरी नै काटिएको थियो। एकै दिन आजको आजै लाइन काटौँ झ्यामझुम काटौँ भन्ने कुरा त हाम्रो बिजुलीको खपत व्यवस्थापन, हाम्रो आन्तरिक व्यवस्थापन सबै हेर्न पऱ्यो नि। त्यो त अहिलेको अहिले स्विच अफ गरिदिउँ भनेर हुने चिज होइन, त्यो त प्राविधिक कुरा हो। त्यो कारणले पहिला ठुलो बक्यौता हुनेहरूले तिर्न काटेर उहाँहरू तिर्न आउनु भने त सानाहरूलाई त रोकिरहनु भएको छ भन्ने छ। हामी कहाँ के इन्फर्मेसन छ भने थोरै थोरै बक्यौता हुनेहरूलाई ठुलो बक्यौता हुनेहरूले रोकिरहनु भएको छ आउनलाई। उहाँहरू त अहिले पनि विद्युत प्राधिकरणका तलका कर्मचारीहरूसँग चाहिँ हामी तिर्न रेडी हो, हामीलाई अलिकति समस्या भइरहेछ, प्रेसर आइरहेछ, हाम्रो चाहिँ लाइन नकाटिदिनुहोस् है उहाँहरूले भनिरहनु भएको छ त। भनेपछि हाम्रो बुझाइ के हो भने, हाम्रो भन्दा पनि अझ व्यवस्थापनको हामीलाई ब्रिफ गरेको कुरा के हो भने ठुलो बक्यौता जसको हो त्यसको लाइन काटेर उहाँहरू तिर्न आउनु भने त स्वतः आइहाल्छ। फेरि अर्को सन्दर्भमा यहाँ चाहिँ कस्तो बनाइएको छ भने एकैचोटि बिल पठाइयो र ठुलो एमाउन्ट कसरी तिर्छ भन्ने पनि भाष्य निर्माण त्यो होइन। विद्युत प्राधिकरणले भनिरहेछन्, तर विद्युत प्राधिकरणले के भनेको छ भने तपाईँहरूले तिर्न सक्नुहुन्न भने तपाईँहरूले किस्ताबन्दीमा तिर्ने कमिटमेन्ट गर्नुहोस् न, लेखेर त दिनुहोस् न त।
व्यापारीहरूले भनिराखेकै छन्।
कति किस्ताबन्दी चाहिँ हामीले 28 किस्ताबन्दीको निर्णय नै गरेका छौँ सञ्चालक समितिबाट। तपाईँलाई कति किस्ताबन्दी चाहियो त, तिर्ने ग्यारेन्टी लेखेर ल्याउनुहोस्, पहिलो किस्ता तिर्नुहोस्, तपाईँको अहिले लाइन जोडिन्छ भनेर व्यवस्थापनले उद्योगीहरूलाई जानकारी पनि गराएको छ।
उद्योगीहरूले अनि बिल ल्याउनुहोस् हाम्रो यो घन्टा घन्टाको भन्दा तपाईँहरूले किन नदिनु भएको?
बिल पठाउनु भएको छ, होइन, बिल पठाउनु भएको छ व्यवस्थापनले हामीलाई जानकारी गराएअनुसार बिल पठाउनु भएको छ, होइन।
अस्ति समितिको बैठकमा उद्योगीहरूको कुरा थियो त।
त्यो उहाँहरूले व्याख्या गर्नुहोला, तर म के विश्वस्त छु भने व्यवस्थापन यति परिपक्व, नेपालको यति पुरानो संरचनागत एउटा डेभलप भएको इन्स्टिट्युसनल डेभलपमेन्ट भएको संस्थाले त्यति अपरिपक्व काम गरेको छ भने म विश्वास गर्दिनँ। यो घटनाक्रम फेरि मैले किन यो भनिरहेको छु भने म सञ्चालक समिति सदस्य नियुक्त हुनुभन्दा अगाडिको विवाद हो यो। तर यो विवाद हुँदै गर्दा अहिले विवाद मका नै आएर ठोकियो। यही कारणले म चाहिँ यो राज्यको बक्यौता राज्यका निमित्त उठाउनुपर्छ भन्दा राज्यद्वारा नै तपाईँको कारबाही स्वरूप पुरस्कार राज्यले दिएको छ।
त्यही त
यसको मूल्याङ्कन यसको त कुनै समयमा होला नै, होइन?
100% सरकारको स्वामित्व भएको विद्युत प्राधिकरण, त्यसमाथि पनि सरकारले मनोनित गरेको तपाईँलाई सञ्चालक समितिमा, अनि सरकारले भनेको कुरामा चाहिँ नोट अफ डिसेन्ट लेखेपछि बर्खास्त नगरी के गर्ने भन्छन् मान्छेहरूले।
हजुर, हो हो हो, मैले अघि नै भनिसकेँ होइन, सरकारले दिएको निर्देशन भनेको सरकार कोही व्यक्ति हो, मौखिक निर्देशन मान्नुपर्ने। सरकार त हिजो पनि सरकारै थियो, आज को नेतृत्वमा हुनुहुन्छ सँग सरकार होइन नि, सरकार त नेपाल सरकार हो नि। मन्त्री हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, व्यक्ति को हुनुहुन्छ भन्नेसँग त्यसले सरकार राख्छ र सरकारले गरेका आधिकारिक निर्णयका आधारमा हामीले निर्णय गर्ने होला नि कानुन त, त्यो हामीले त्यही गरेका छौँ।
तपाईँहरू मात्रै कसरी कोप भाषा पर्नुभयो त नि? राजनीतिक पूर्वाग्रह भयो नभए त त्यहाँ त अरू पनि छन् नि त सञ्चालक समिति सदस्य।
यस्तो हो, यो हुँदो रहेछ, यो चाहिँ यो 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 हुँदो रहेछ। अरू पनि हुनुहुन्थ्यो, पहिलो बैठक दोस्रो बैठकहरू त उहाँहरूले पनि निर्णय गर्न नसक्नु भएको हो त, नगरेको हो त, मिडियामा आएको सुन्नु भएन र गर्नुभयो त निर्णय, गर्नु भएन त। तर अन्तिममा दबाब प्रभाव विभिन्न कुरा पऱ्यो होला, तर म दबाब प्रभावमा परिनँ, हामी परेनौँ। दुईजना जसले हामीले मत राख्यौँ मन्त्रीज्यूलाई बैठकमा बकाइदा यो गर्न मिल्दैन मन्त्रीज्यू, हामीलाई मन्त्री परिषदको लिखित निर्देशन लिखित निर्णय ल्याउनुहोस्, हामी गर्न तयार छौँ। तर यसरी एउटा भरबल्लीका आधारमा अथवा एउटा सामान्य हिसाबले यसलाई नलिनुहोस्। यो लाइन काट्ने र बक्यौता उठाउने कुरा फरक होइन, बक्यौता उठाउनका लागि काटिएको लाइन हो, त्यसको अधिकार क्षेत्र हामीले यसरी निर्णय गर्न मिल्दैन। यसमा मेरो मत फरक मत छ, मैले बकाइदा भनेको छु, के लेख्छु भनेर पनि त्यहाँ ड्राफ्ट गरेर मैले बैठकमा सुनाएको छु। सामान्यतया त्यो परिपाटी पनि छैन होइन, फरक मतहरू लेखिएका पनि छन्। आज यो नेपाल विद्युत प्राधिकरणको इतिहासमा 2041 सालदेखि अहिलेसम्म फरक मत लेखेका नलेखेका होइनन्। मेरो अन्तिम बैठक 979औँ बैठक हो, अहिलेसम्म 979वटा सञ्चालक समितिका बैठकहरू बसे विद्युत प्राधिकरणका। विगतका नम्बरिङ छ कि छैन अहिलेसम्मको नम्बरिङ, त्यहाँ थुप्रै मत फरक मतहरू लेखिएका छन्। कतिपय सञ्चालकहरूले त हरेक बैठक जसोमा फरक मत लेख्नु भएको छ, म स्वयं उपस्थित हुँदा विगतका मन्त्रीहरूको अध्यक्षता गरेको बेला। तर आज हामीले कानुन सम्मत तरिकाले राज्यका पक्षमा राज्यको बक्यौता राज्यको महसुल उठाउनुपर्छ भन्ने मान्यता राख्दा यहाँ कहीँ कतै षड्यन्त्रको, यहाँ कहीँ कतै कुनियतको गन्ध आउँदैन र?
त्यो कारणले यो बरु यो चाहिँ डरलाग्दो घटनाक्रम मैले चाहिँ त्यसरी महसुस गरेको छु।
तपाईँको विचारमा अहिले उद्योगीहरूले अहिले आएर यति साह्रो चाहिँ आफूले प्रयोग गरेको बिजुलीको पैसा तिर्न किन आनाकानी गरेका होला नि त? के छ यसो भित्री कुरा चाहिँ?
अब यसमा
कि हामीले मिना पाउँछौँ, हाम्रो त्यस्तो खालको सरकार आयो भने त्यो केपी ओलीजीले गरिदिनुहुन्छ भन्ने लाग्यो उनीहरूलाई?
हो मलाई कि म अहिले यो पछिल्लो घटनाक्रमले होइन केपी ओली वा को को भन्नेतिर म जाँदिनँ। म यति कुरा भन्न चाहन्छु, राजनीतिक एक तहको राजनीतिक नेतृत्व त्यो कुन पार्टीको कुन पार्टीको होइन, समग्रता हिसाबले म चाहिँ के देख्छु भने उहाँहरूसँग चाहिँ व्यापारीहरूको जुन खालको एउटा हाम्रो
सबै पार्टीको एकताको उठबस छ, लेनदेन छ।
उठबस छ, लेनदेन छ, त्यसका आधारमा उहाँहरूले आश्वासन पाउनु भएको छ र उहाँहरू यो कुरामा जिद्दी गरिरहनु भएको छ।
यस
नभए उहाँहरूले कानुन त बाटो छ त। म तपाईँलाई अर्को पनि भन्छु, उहाँहरूलाई बिजुली चित्त बुझेन भने विद्युत प्राधिकरणको विद्युत वितरण विनियम अनुसार एउटा प्रशासकीय पुनरावलोकन समिति छ। त्यसले यस्ता जुन व्यवस्थापनले विद्युत प्राधिकरणले बिल जारी गरेका अरू विषयमा निर्णय गरेका विरुद्ध उहाँहरूले उजुरी गर्न पाउनुहुन्छ र त्यो समितिको अध्यक्ष स्वयं म थिएँ।
ओके, अझ कोर्टमै पनि जान सक्छन् नि होइन?
मैले कतिपय निर्णयहरू हो होइन कोर्टमा जानलाई प्रक्रिया त्यो अवलम्बन गर्नुमा म त्यो अध्यक्ष थिएँ र मैले कतिपय निर्णयहरू विद्युत प्राधिकरणले गरेका, कार्यकारी निर्देशकले गरेका निर्णयहरू मैले खारेज गरेको छु।
ए,
जुन कुरा मैले गलत देखेको छु त्यो मैले खारेज गरेको छु। तर उहाँहरू त कोही पनि आउनु भएन त्यस प्रक्रियामा। एक दोस्रो कुरा उहाँहरूलाई चित्त बुझेन, यसको न्यायिक प्रक्रिया होला नि त, चित्त बुझेन भने जाने नेताहरूका घर घर गएर अथवा कस कस कहाँ गएर मिडियामा गएर यो विषयवस्तुलाई उछालेर सोल्युसन आउँछ र आज के मिडियाले तपाईँले भन्न सक्नुहुन्छ यो बक्यौता सही हो या होइन, यो बक्यौता तिर्ने हो होइन भनेर कोही कसै मिडियाले भन्न सक्छ? हामी कसैले व्यक्तिगत रूपमा भन्न सक्छौँ? त्यो त इन्स्टिट्युसनले भन्नुपर्ने होला नि त। त्यो इन्स्टिट्युसन को हो? महालेखा परीक्षण कार्यालयले उठाउनुपर्छ भनेको छ।
उसले त 22 अरब उठाऊ भनेको छ।
नेपाल विद्युत प्राधिकरणले त सञ्चालक समितिले पटक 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 निर्णय गरेको छ। महालेखा परीक्षक कार्यालयले अडिट साइन गरेको छ। राष्ट्रपति कार्यालयमा रिपोर्ट बुझाउँदाखेरि बकाइदा लेखेको छ 22 अर्ब उठाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठाऊ भनेको छ। हेर्नुहोस् है, सार्वजनिक लेखा समितिले जुन पार्लियामेन्टको मिनी संसद भन्छौँ हामीले, त्यसले उठाऊ भनेर भनेको छ। र मन्त्री परिषदले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बसेको मन्त्री परिषदले विगतमा र योभन्दा अगाडि वैशाख 27 गते कमरेड प्रचण्डको नेतृत्वको सरकारले पनि उठाऊ भनेर भनेको छ। अब नउठाऊ भन्ने कसले?
सार्वजनिक लेखा समिति त यसैको समितिले भनेको होला, अहिलेको समितिको
होइन, संस्था राज्यका संस्था त अविच्छिन्न उत्तराधिकारीवाला संस्था होइन र?
सभापतिको त ऋषिकेश पोखरेलजीको त कता उठबससम्म नै आइसक्यो त।
होइन होइन हो, त्यस्तो आएको छ। अब त्यो उहाँहरूले त्यो यो त हामी समाजले कसरी हेर्ने भन्ने कुरा होला यस्ता कुरालाई। तर म के भन्छु भने कुनै पनि संस्था चाहिँ यो चाहिँ उत्तराधिकारीवाला संस्था हो। हिजो कसले के गरेको थियो भन्ने अविच्छिन्न उत्तराधिकारी संस्था भएको नाताले त्यो गर्न
अविच्छिन्न उत्तराधिकारी संस्थाहरू हुन्। अब पैसा चाहिँ 22 अरब उठ्नमा हो कि 6 अरबमा अड्केको त यो कुरा चाहिँ? अब महालेखाको प्रतिवेदन हेर्दा 22 अरब उठा भनेछ सर।
होइन। पैसा 22 अर्ब नै हो, अहिले सञ्चालक समितिले निर्णय गरेको 6.5 अर्ब हो। पैसा 22 अर्ब नै हो, अरू बाँकी अदालतमा विचाराधीन छ। अदालतले जे भन्छ सञ्चालक समितिको त्यो निर्णयले अदालतको निर्णयअनुसार स्वीकार्ने निर्णय गरेको छ।
अब अहिलेको प्रधानमन्त्री त्यति धेरै निर्णय प्रक्रियामा विश्वास गर्नुहुन्न, अलिक चाँडो काम गर्नुपर्छ भन्नुहुन्छ आदेशका भरमा। उहाँको आदेशै सही, आशै के लाग्छ उहाँले चाहिँ उद्योगीहरूले?
होइन, प्रधानमन्त्रीज्यूसँग मैले प्रत्यक्ष यो विषयमा कुरा गरेको पनि छैन।
होइन, सरकारको प्रतिनिधि तपाईँ त ऊर्जा मन्त्रीको बैठक त बस्नुभयो नि दिपक खड्काजीको।
उहाँहरूले होइन हो हो होइन, उहाँहरूसँग मैले त के भनेको थिएँ भने यो विषयवस्तुमा एकचोटि प्रधानमन्त्रीज्यूसँगै छलफल गरौँ पनि भनेको थिएँ। त्यो चाहिँ हाम्रो भएन। म त प्रधानमन्त्रीज्यूसँगै विषयवस्तु फरक छ, प्रधानमन्त्रीज्यू तपाईँलाई फरक ढङ्गले ब्रिफिङ भएको पनि हुनसक्छ, किनभने हामीलाई कुनै कसैसँग लिनु दिनु पनि छैन, कोही उद्योगीलाई चिनेको पनि छैन, केही पनि छैन। तपाईँहरूको वरिपरि आउने मान्छेहरू प्रभावित पनि हुन सक्छन्। विषयवस्तु यो है, निर्णय के गर्ने भनेर म भन्छु भन्ने मनसायमा थिएँ, तर त्यो अवसर पाइएन। र अर्को कुरा के हो भने मलाई लाग्दैन उहाँहरू उठाउने मनसाय के छ त म जान्न, तर उहाँहरूले नउठाउने भनेर कोही कसैले निर्णय गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। कानुन त कोही कसैले इभन मन्त्री परिषदले पनि अब यो बक्यौता नउठाउने निर्णय गर्नुभयो भने उहाँहरू अख्तियार दुरुपयोगको धारामा आकर्षित हुनुहुन्छ। यसमा चाहिँ
अख्तियार त तपाईँहरूलाई लाग्छ जस्तो छ त।
होइन, हामीले त
कुलमान घिसिङजीलाई त भनिसक्यो त, सरकारले भनिसक्यो।
होइन, अब यस्तो हो, अख्तियार हामीले राज्यको राजस्व राज्यका लागि उठाउँ भन्दा अख्तियार लाग्छ भने त त्यो त बेहोरौँला नि त। राज्यका पक्षमा उभिँदा अख्तियार लाग्छ भने त त्यो त बेहोरौँला नि त।
यो एकदम सामान्य कुरो मैले केही साथीहरूसँग, यस सम्बन्धित साथीहरूसँग सल्लाह गर्दाखेरि यो कुनै यस्तो इस्यु नै होइन, यतिसम्म आउने इस्यु नै होइन यो डेडिकेटेड ट्रङ्क लाइनको इस्यु।
हो हो हो, मैले तपाईँलाई भनौँ यो इस्यु अघि हो, अघि मैले भने यो इस्यु तपाईँले आज छवटा हो, आज छवटा उद्योगको लाइन काटिँदा आज देश तरङ्गित हुनुपर्ने।
यो भइरहेको के छ भन्छन् क्या उनीहरू पनि त। यो भोलममा उठ्नुपर्ने हो र?
आम जनताको 1,79,000 ग्राहकको यो गत आर्थिक वर्ष मात्रै लाइन काटिएको छ र उहाँहरूले बक्यौता तिरेपछि लाइन जोडिएको छ। हामीले त्यो कुरालाई हेर्ने कि नहेर्ने? 3 अर्ब 3.5 अर्ब करिब बक्यौता उहाँहरूको चाहिँ हाम्रो उहाँहरूले बुझाउनु भएको छ लाइन काटेपछि। हामीले त्यो कुरालाई हेर्ने कि नहेर्ने? आज के छवटा उद्योगको बक्यौता अलिक बढी भयो, उहाँहरूको पैसा अलिक बढी भयो भन्ने आधारमा राज्यले यस्तो विभेद गर्न पाइन्छ र? किन त्यो 1,79,000 ग्राहकलाई चाहिँ लाइन काटेको त नि? त्यतिखेर सरकार कहाँ थियो? त्यतिखेर मिनी संसद कहाँ थियो? त्यतिखेरको सार्वजनिक लेखा समिति कहाँ थियो? अब प्रश्न गर्ने कि नगर्ने? अब प्रश्न आम जनताले बिजुलीको बिल किन तिर्ने? आम जनता जसले 100 रुपियाँ 200 रुपियाँको बिजुली बाल्छ, उसलाई त्यो बिजुलीको बिल तिर्न गाह्रो भइरहेको छ, उसले किन तिर्ने?
त्यही
जहाँ लाखौँ अरबौँ करोडौँ बिजुलीको बिल मिना हुँदैछ भन्ने भाष्य निर्माण गरेर चाहिँ मिना गर्ने तयारी गरिँदैछ भने
मैले जान्न चाहेको चाहिँ मलाई एक्ज्याक्ट अङ्क त थाहा भएन, जस 56-60 लाख ग्राहक होला तपाईँहरूको होइन, विद्युत प्राधिकरण 60 लाख जति ग्राहक होला।
हो, हाम्रो करिब 60 लाख ग्राहक छ। हजुर,
तिनै ग्राहक होइनन् यो 61वटा उद्योग भनेको।
60 लाख हो, एक्ज्याक्टली हो, त्यही प्रक्रिया हो,
जसरी मबाट उठाउनुहुन्छ त्यसैबाट त्यही प्रक्रियामा उठ्ने होइन, त्यसमा अलिकति तपाईँले चाहिँ ट्रङ्क लाइन डेडिकेटेड लाइन दिएको हुनाले थप पैसा लिन खोज्नुभएको, सिम्पल यति होइन।
हो हो हो, त्यही नै हो, त्यसमा कुनै शङ्का छैन। उहाँहरूलाई जुन विनियमका आधारमा उहाँकोमा लाइन जोडिएको छ अरूकोमा पनि तिरिएको छ, त्यो मात्रै होइन। ल, डेडिकेटेड ट्रङ्क लाइनकै कुरा गरौँ, अरू त सामान्य ग्राहक भए। डेडिकेटेड ट्रङ्क लाइनमा पनि करिब 250-300 ग्राहक अरू सबै गरी हुनुहुन्छ। करिब 150-200 ग्राहकहरूले त रेगुलर अहिले पनि तिरिरहनु भएको छ, यो अवधिको पनि तिरिरहनु भएको छ। उहाँहरूलाई छुट दिने, उहाँहरूको चाहिँ के गर्ने त नि? उहाँहरू चाहिँ यो देशको नागरिक होइन, उहाँहरू चाहिँ यो देशको उद्योगी होइन। यो उहाँहरूले दिएको योगदान चाहिँ यो देशको अर्थतन्त्रमा योगदान छैन कि यही 61 जना उद्योगहरू, यही 61वटा उद्योगले मात्रै दिएको अर्थतन्त्रको योगदान हो हामीले मूल्याङ्कन गर्दा, कि उहाँहरू मात्रै यो देशको नागरिक हो? त्यो त होइन होला नि त।
यति स्पष्ट भयो कि यति 61वटा उद्योगपतिलाई चाहिँ यहाँका नेताहरूको कुनै न कुनै रूपमा संरक्षण रहेछ भन्ने बुझ्यो होइन।
संरक्षण छ छ छ। यो कसको के म
ती तपाईँले 14 करोड कति डाबरबाटै लिनुभयो क्या पैसा तपाईँको,
होइन, एमाउन्ट मलाई एक्ज्याक्टली थाहा छैन।
जे होस्
थुप्रै संस्थाहरू करिब 175-80वटा अरू डेडिकेटेड ट्रङ्क लाइनका ग्राहकहरूले रेगुलर बिल तिर्नु भएको छ, खुरुखुरु पैसा तिर्नु भएको छ। 61वटामा मात्रै विवाद किन आइरहेछ? यो त प्रश्न देखिन्छ नि त।
भनेको संरक्षण छ भन्ने त स्पष्ट भयो।
अनि त्यो त घटनाक्रमले देखायो नि त, तथ्यले देखायो नि त। उहाँहरू 10 वर्षदेखि यो विवादमा अल्झिरहनु भएको छ। कल्पना गर्नुहोस्, यो पैसाको ब्याजको हिसाब गरौँ, यो लगानीको कुरा गरौँ, लगानीले दिने प्रतिफलको कुरा गरौँ। हामी एउटा विदेशी संस्थासँग 55 अर्ब लिने र नलिने विषयमा कति समय अल्झ्यौँ, राज्य कति समय अल्झियो, संसदमा यो विषय कत्रो चर्को उठ्यो। आज किन 22 अर्बका विषयमा संसदमा छलफल हुँदैन? 22 अर्ब यस्ता 22 अर्बहरू अरू खोजौँ। यो त मैले अस्ति कहाँ सुन्दै थिएँ, एकजना मान्यले भन्नुहुन्थ्यो, यो त मिटरले देखाएको राजस्व हो, मिटरले नदेखाउने राजस्वहरू कति गुमनाम भइरहेको होला। हामी त त्यहाँ सोच्नुपर्ने अवस्थामा आइपुगेका छौँ नि। त्यो कारणले हामीले राज्यका पक्षमा राज्यको महसुल उठाउँ भन्दाखेरि हामी जस्तो मान्छेलाई राज्यले नै अपराधीकरण गर्छ भने यो देशमा अब कसले बसेर काम गर्ने? इमान्दारपूर्वक काम गर्ने वातावरण कसले निर्माण गर्छ? किन बस्ने यो देशमा? कसरी काम गर्ने?
हिजो अहिलेको प्रधानमन्त्री र अहिलेको विद्युत प्राधिकरण नेतृत्व कुलमान घिसिङजी बिचमा अलिकति व्यक्तिगतै रूपमा टक्राव देखिन्थ्यो यसअघि, फेरि उहाँहरू नै आइपुग्नुभयो।
कसैको यदि त्यस्तो हो भने मलाई थाहा छैन, होइन, मलाई त्यसो लाग्दैन।
अनि त्यतातिरबाट हो कि यो के हुन्छ
यदि त्यसो हो भने कसैको व्यक्तिगत इगो परिपूर्ति गर्नका लागि आम जनताले, देशले त्यसको क्षतिपूर्ति भरपाई गर्नुपर्ने हो र? त्यो त होइन होला नि त। कसैको व्यक्तिगत इगो सेटिस्फाई गर्नका निमित्त देशले क्षति बेहोर्नुपर्ने
होइन? यही न्युमा उहाँलाई हटाउन सरकारले खोजेको होला नि त, तपाईँहरूलाई त हटाइसक्यो, सञ्चालक समितिको सदस्यलाई त।
होइन। यसमा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने देश र जनताका पक्षमा राजस्व उठाउने विषयमा जुन अडान राख्दाखेरि राज्यले उपहार दियो, म त गर्व गर्छु।
कुलमानजी यसमा इमान्दार हुनुहुन्छ उठाउने कुरामा?
हुनु भएन भने त भोलि हामी मूल्याङ्कन गरौँला नि। होइन, उहाँले छुट दिन, उहाँले नउठाउने निर्णय गर्न सक्नुहुन्न, नउठाउने कुनै गतिविधि गर्न सक्नुहुन्न कानुन त।
अहिलेसम्म भनेको
उहाँले गर्नुभएछ भने पनि उहाँका विपक्षमा अथवा भोलि त आउला नि त विषयवस्तु, त्यसपछि छलफल गर्नु होला। अहिले यो विषयमा उहाँले लाइन उठाउनका निमित्त लाइन काट्नु भएको छ, इमान्दारिता त्यहाँनिर देखिएको छ। तर मेरो त तर्क के थियो भने उहाँले अस्तिको निर्णय प्रक्रियामा चाहिँ उहाँ पनि अडान लिनु पर्थ्यो, उहाँले चाहिँ अडान लिन सक्नु भएन। किन लिन सक्नु भएन त्यो चाहिँ मलाई थाहा छैन,
पद जोगाउनु भयो कि?
आफ्नो आफ्नो व्याख्या हुन सक्ला।
अब यो मन्त्री परिषदले चाहिँ गरेको 16 अरबको मिना पनि त्यो पनि सम्भावना रहन्छ है तपाईँले भनेअनुसार, भनेको मतलब मिना भइसकेका छैन त्यहाँ।
छैन छैन छैन।
ए
मन्त्री परिषदले गरेको निर्णय नेपाल विद्युत प्राधिकरणले मान्नुपर्छ, ऐनमा त्यो व्यवस्था छ। तर आर्थिक दायित्व, आर्थिक घाटा पर्छ भने नेपाल सरकारले शोधभर्ना गर्नुपर्छ। यदि भोलि त्यो 16 अर्ब पैसा उठेन, 16 अर्ब पैसा उठेन मानौँ र नेपाल सरकारले भनेअनुसार छुट दिने कुरा भयो भने नेपाल सरकारले विद्युत प्राधिकरणलाई शोधभर्ना गर्नुपर्छ।
ए यहाँ 6 अरबै उठ्ने कि नउठ्ने छ, अन्त 16 अरब त कहाँबाट उठ्ने?
होइन, 16 होइन, यो 22 अर्ब त म के भन्छु भने यो नउठाइकन कसैले सुख पाउनेवाला छैन।
22 अरब। ए
यसमा निसन्देह भयो हुन्छ। कोही कसैलाई भ्रम छ भने पनि कानुन त कसैलाई तिर्दिन भन्ने भ्रम छ, कसैलाई तिराउँदिन भन्ने भ्रम छ, कसैलाई उठाउँदिन भन्ने भ्रम छ भने मलाई चाहिँ लाग्दैन। देशको राजस्वको आम जनताले तिरेको पैसा हो यो। आज 30 रुपियाँ तिर्न नसक्ने ग्राहकहरूको घरमा लाइन काटिएको छ। डाटा हेर्ने हो भने न्यूनतम 30 रुपियाँ महिनाको तिर्न नसक्ने ग्राहकको घरमा लाइन काटिएको छ र त्यो उनीहरू अँध्यारोमा बसिरहेका छन्। अनि अरबौँ पैसा उनीहरूको घरमा चाहिँ बिजुली जोडिदिनु पर्ने। राज्य त सबैको होला नि,
बा यो तपाईँले अघि भने जस्तो हाम्रो प्रधानमन्त्री केपी ओलीजी पनि अलिक गुमराह पर्नुभयो कि मैले मिना दिएँ भने मिना हुनसक्छ, मसँग उद्योगी खुसी हुन्छन् भन्ने भ्रम पर्यो कि उहाँले चाहेर अथवा हाम्रो अहिलेको मन्त्री परिषदले चाहेर यो सरकारले चाहेर छुट दिन सक्दैन, मिना अथवा मिना दिन सक्दैन, छुट त दिन सक्ने भयो, मिना दिन गर्न सक्दैन नि।
मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ होइन, त्योभन्दा पनि यो विषयवस्तुलाई चाहिँ छुट दिन सक्नुहुन्छ। होइन, छुट मिना एकै हिसाबले भन्ने हो भने उहाँले दिन सक्नुहुन्छ, तर नेपाल विद्युत प्राधिकरणलाई सोधभर्ना गर्नुपर्छ कानुन त। यदि गर्नु भएन भने कुनै न कुनै बेला यो विषयवस्तुले, जस्ता हाम्रा ठुल्ठुला केसहरू भन्छौँ नि, त्यो केस जस्तै यो केस सधैँ जीवित रहन्छ।
ए गिरिबन्धुकै तहमा जान्छ।
यो मैले बुझेको कुरा हुनसक्छ। यो नाम किन लिने, विभिन्न केसहरू जस्तै यो चाहिँ के हो भने, किनभने राज्यलाई राजस्व हामीले हेऱ्यौँ नि, पहिला पनि राजस्व छुट दिन विभिन्न समिति बने, सिफारिस गर्ने निर्णयकर्ताहरू आज कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ आज? हामीले त त्यो पनि त हेर्नु पर्ला नि त। त्यही कारणले यो विषयवस्तु म चाहिँ अब कुनै पनि हिसाबले यो 22 अर्ब छुट दिन कसैले निर्णय गर्न सक्छ जस्तो लाग्दैन। अब हामीलाई हटाएर नयाँ सञ्चालकहरू ल्याउनु भएको छ, सायद त्यो निर्णय गर्न ल्याउनु भएको हो भने पनि म दावाका साथ भन्छु उहाँहरूले पनि यो विषयमा निर्णय गर्न सक्नुहुन्न। यो विषयमा भोलि निर्णय गर्नु पऱ्यो भने उहाँहरूले पनि नोट अफ डिसेन्ट लेख्नुहुन्छ। यदि यो क्षेत्र, यो विषय सबै बुझ्नु भएको छ भने उहाँहरूले लेख्नुहुन्छ, यदि लेख्नु भएन भने
बुझ्न त के कुनै बेला विद्युत प्राधिकरणकै अध्यक्ष भयो क्या मान्छे सदस्य आउनु भएको छ त, जे होस् मन्त्रालय सचिव भइसकेपछि त होइन
अध्यक्ष त हुनुभएको छैन, सदस्य भएका हो, अध्यक्ष चाहिँ हुनुभएको छैन, सदस्य हुनुभएको हो।
त्यतिको बुझेको मान्छे। अब अलिकति विद्युत प्राधिकरण नेतृत्व चाहिँ म बाहेक सबै खराब देख्छ भन्ने खालको अहमता पनि छ। यी तफसिलका कुरा भयो, यो तफसिलका कुरा भयो होइन।
अब म व्यक्तिगत कुरामा यो म गइनँ, म चाहिँ कहाँनिर मात्रै छु भने मेरा पनि कतिपय सैद्धान्तिक असहमतिहरू विद्युत प्राधिकरणको व्यवस्थापनसँग छ। म तपाईँ भनौँ, म त्यहाँको लेखा परीक्षण समितिको अध्यक्ष पनि हो। मैले लेखा परीक्षण समितिबाट वर्षौँदेखि आइडल रहेका प्रोजेक्टहरूको लेखा परीक्षणका सन्दर्भमा मैले विशेष निर्णयहरू गरेको छु। 70 सालदेखि अहिलेसम्म त्यहाँको कर्मचारीको संरचनागत व्यवस्थामा चाहिँ कुनै पटक पटक अध्ययन हुने, त्यसलाई अगाडि नबढाउने, व्यवस्थित नगर्ने प्रक्रियाहरू भएको थियो। मेरै नेतृत्वमा उपसमिति बन्यो। त्यो उपसमितिले एक वर्ष लगाएर हामीले अध्ययन गऱ्यौँ, प्रतिवेदन दियौँ र त्यो प्रतिवेदन सञ्चालक समितिले एप्रुभ गर्यो। लोकसेवा आयोगले अहिले मैले सुनेको छु, लोकसेवा आयोगले पनि सहमति दिइसकेपछि त्यो प्रक्रियामा गएको छ। मैले संस्था सुधारका निमित्त केही पोजिटिभ कर्महरू त्यहाँ मैले सुरुवात गरेको छु, होइन। त्यो कारणले त्यो कुरामा कतिपय व्यवस्थापनका कमी कमजोरीहरू पनि मैले देखेँ होला, त्यो चाहिँ सच्याउन मिल्ने कमी कमजोरीहरू छन्। तर यो सन्दर्भमा व्यवस्थापनले त गल्ती गरेको छ भने पनि त्यो कारवाहीको भागीदार भइ नै हाल्छ भोलि। यदि भोलि गरेछ भने पनि त्यो हुन्छ नै। त्यो कारणले यो पैसा नउठाउने कुरा चाहिँ मेरो तर्फबाट कहीँ कतै कसैले निर्णय गर्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छैन, गर्दैन।
तपाईँ बाहिर नै परिसक्नुभयो अब।
ठिक छ, त्यो त हामी हिजो पनि बाहिर थियौँ, आज पनि बाहिर छौँ। एउटा जिम्मेवारीले राज्यले जिम्मेवारी दिएको थियो, राज्य होइन, यस्तो राज्यको जिम्मेवारीमा थियौँ, त्यही अनुसार भूमिका निर्वाह गऱ्यौँ।
तपाईँको भूमिका त अब रहँदैन नि यो उठाउने कुरामा। ओके, बाहिरबाट अर्कै खालको।
भोलि राज्य बाहिर हुँदाखेरि भोलि मानौँ राज्यले यो 22 अर्ब छुट दियो र आम जनतासँग पैसा लियो भने त मैले पनि त आम जनतालाई त मैले जाने बुझेअनुसार तपाईँले किन तिर्नुहुन्छ? आह्वान गर्छु नि, नतिर्नुहोस्, किन तिर्ने? कोही कसैलाई अरबौँ छुट हुन्छ भने तपाईँलाई 100 रुपियाँ छुट हुँदा के फरक पर्छ राज्यलाई? मैले पनि त भन्न पऱ्यो नि त। त्यसो भए त मेरो ब्रह्मले त त्यो देख्ला नि त, होइन र?
अहिले लघुवित्त सहकारी जस्तै हुने भयो त होइन?
हो त, हुनसक्छ। यसलाई हामीले व्यवस्थित ढङ्गले सचेततापूर्वक हामीले एउटा कन्क्लुजनमा लगेनौँ भने यो घटना त्यत्तिकै अगाडि बढ्ने। यो तपाईँले होइन, म तपाईँलाई जोड्न चाहन्छु, तपाईँले मान्य मन्त्रीज्यूकै जिल्लामा अस्ति केही विद्युत प्राधिकरणका कर्मचारीहरू कुटिएका छन्, समाचार सुन्नुभयो हो, बक्यौता उठाउने नपुगे लाइन काट्न जाँदा कुटिएका छन्।
तपाईँ यति कुरा ओके प्लिज प्लिज उठाउन जाँदाखेरि
अब घर घरमा त्यो प्रतिरोध भयो भने विद्युत प्राधिकरणले थेग्न सक्छ, राज्यले थेग्न सक्छ? कसका कारणले हुन्छ त्यो घटनाक्रम? हो, हामी यहाँ सचेत हुन जरुरी छ। आज केही व्यक्ति अमुक व्यक्तिलाई फाइदा होला त्यो निर्णयले, कोही अमुक व्यक्ति खुसी होला नि त्यो निर्णयले, तर आम रूपमा संस्थालाई धराशयी बनाउने, राज्यको संरचनालाई धराशयी बनाउने कुरामा हामी हाम्रो जिम्मेवारी देखियो भने भोलि त्यसको क्षतिपूर्ति कसले बिहोर्ने? हामीले यहाँनिर चाहिँ सचेत हुन जरुरी छ। मैले यो सबै घटनाक्रम देखेपछि मैले यो निर्णयमा आफ्नो असहमति दर्ज गरेको।
तपाईँ यति चाहिँ क्याटेगोरिकल्ली भन्न सक्नुहुन्छ कि यो सरकारले चाहेर पनि मिना गर्न सक्दैन?
मिना गर्न सक्नुहुन्छ, क्षतिपूर्ति विद्युत प्राधिकरणलाई दिनुपर्छ र त्यो मिना गर्दा होइन त्यो त उहाँले गर्न सक्नुहुन्छ।
त्यो त फेरि तपाईँ हाम्रै पैसा भयो नि त।
त्यसपछि त्यो निर्णयका विरुद्धमा कहाँ कसरी कानुन आकर्षित हुन्छ, कसले के गर्छ, त्यो राजनीतिक विषय कसरी अगाडि बढ्छ, त्यो फरक कुरा हो। तर नेपाल सरकार कार्यकारी हो, त्यसको सम्पूर्ण निर्णय उसले गर्न सक्छ। त्यो कानुन सम्मत छ कि छैन, कानुन अनुसार छ कि छैन, जनताका पक्षमा छ कि छैन, जनताका विरुद्धमा छ कि छैन भन्ने मूल्याङ्कन गर्ने कुरा त जनताको हो नि त।
जनताको विरुद्ध मात्रै भएन नि त, 61 बाहेकका उद्योगलाई अन्याय भएन
त्यो त मूल्याङ्कन गर्ने जिम्मा जनताले गर्ला नि त भोलि।
त। कुलमानजीले चाहिँ जिम्मा लिनु पर्दैन, उनीबाट चाहिँ उठाइरहनुहुन्छ अनि 61 चाहिँ फेरि दिनुभयो भने मिना गर्नु भने।
हो, लिनुपर्छ। एक्ज्याक्टली मेरो दावा त्यो पनि हो। मैले पटक पटक यो विषयमा के भनेको छु भने व्यवस्थापनको पनि कहीँ कतै यो समयमा पैसा नउठाउने कुरामा उहाँहरूको पनि कहीँ कमजोरी रहेको छ। त्यसमा को को नेतृत्वमा बस्नुभयो, को कति समयमा बस्नुभयो, वास्तवमा यो आफ्नो पाटो पनि होला। तर के हो भने व्यवस्थापनले यो पैसा अहिले म त के भन्छु भने अस्तिको निर्णयमा पनि व्यवस्थापनले अडान लिनु पर्थ्यो, त्यो अडान लिन सकेन, त्यसमा मलाई दुःख छ।
एकदमै अन्तिममा चाहिँ एउटा अलिक सोध्न मन लागेको कुरो चाहिँ अलिक फरक पनि होला। अहिले पनि यो नेतृत्वले चाहिँ खास गरेर लोड सेडिङ अन्तर्गत इन्फ्रास्ट्रक्चरको कुरा छ मेन होला नि त होइन, त्यो चाहिँ पटक्कै ध्यान दिएको छैन।
हो,
अहिले पनि त्यो ढल्केबर मुजफ्फरपुर जुन 700
400 केबी।
400 केबीको प्रसारण लाइन नहुने हो भने अहिले पनि मुलुकमा 15 घन्टा लोड सेडिङ हुन्छ भन्छन् जान्ने बुझ्नेहरू।
हो
यसमा कमजोरी तपाईँ छोटो समय बस्नुभयो होइन, त्यसले गर्दा इन्फ्रास्ट्रक्चरको कुरामा धेरै भएन होला।
हो हो
तपाईँ त्यहाँभित्र बस्दा के देखिन्छ यो?
हो, तपाईँले भनेको कति घन्टा कति के हुन्छ भन्ने चाहिँ अब डाटाले देखेला, तर हामी इन्फ्रास्ट्रक्चरमा हामी जति ऱ्यापिडली जान पर्थ्यो त्यो चाहिँ जान सकेको छैनौँ, त्यो सत्य हो।
ओके, तर हुन्थ्यो। ओके,
त्यो किन सत्य हो त भन्दा होइन, नेतृत्व कसको थियो भन्दा पनि यसलाई चाहिँ कसरी लियौँ भने हो होइन, यो नेतृत्वका विषयमा म अहिले छलफल गरिरहेको छैन, नेतृत्वको विषयमा छलफल गरौँला।
अहिलेकै नेतृत्व आएपछि पनि भनेको मैले दुई कार्यकालमा त धेरै हुन्छ नि त। ओके ओके, ठिक छ ठिक छ।
तर म के भन्न चाहन्छु भने हामी जति जुन स्पिडमा जानु पर्थ्यो पक्कै पनि हामी त्यो जान सकिरहेका छैनौँ। तर त्यसका पछाडिका कुरा हामीले हेऱ्यौँ भने हामीले ढल्केबरदेखि इनरुवा, ढल्केबरदेखि हेटौडाको 400 केबीको ट्रान्समिसन लाइनको अहिले होइन टेन्डर भएको, वर्षौँ भयो। त्यहाँ हामीले काम किन गर्न सकेनौँ? हाम्रो विधायकहरू, संसदमा भएका विधायकहरू सर्वोच्चमा गएर मुद्दा हाल्नुहुन्छ, यो क्षेत्रमा ट्रान्समिसन लाइन नबना भन्नुहुन्छ। हाम्रो विधायकहरू जो जनताको प्रतिनिधि हुनुहुन्छ उहाँहरू चाहिँ मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, उहाँहरूले वन कटानीको अनेक नियम बनाउनुहुन्छ, तपाईँको वन क्षेत्रफल जग्गा लिँदाखेरि त्यसको कति गुणा जग्गा दिनुपर्ने, कति मूल्य दिने बनाउनुहुन्छ, त्यसलाई सहज किन बनाउनुहुन्न? यस्ता कुराहरू पनि छन्, हामीले त्यसलाई टुङ्ग्याउनु पर्नेछ। दोस्रो कुरा, नेपाल सरकारले यो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त यो नेपाल सरकारको संस्था हो भने त नेपाल सरकारले बजेट दिनुपर्थ्यो होला नि।
ओके ओके।
अहिले नेपाल सरकारले बजेट घटाउँदै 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 दिएर अहिले 4-5 अर्ब 6-7 अर्ब, त्यो पनि अघिल्लो वर्ष त त्यो पनि दिएन।
अब अरबौँ नाफामा गइसक्यो भनिदिनु भएको छ, त्यही भएर नदिया हो कि?
होइन, नाफा लगानी यस्तो छ, होइन यस्तो छ, नाफामा गएको छ, नगएको होइन, तर नाफा लगानी पनि भएको छ। तपाईँले हेर्नुभयो भने इन्फ्रास्ट्रक्चरमै लगानी भएको छ। करिब 10 वर्ष अगाडि एनइएसँग जे संरचना थियो त्यसको करिब करिब 3 गुणा ट्रान्समिसन लाइनमा अगाडि छ, 3 गुणा वितरण लाइनमा अगाडि छ, 3 गुणा सब स्टेसनमा अगाडि छ, तर त्यो प्राप्त छैन। यो सत्य चाहिँ के हो भने 3 गुणा छ, तर त्यो आजको र भोलिको अझ अझ भोलिको प्रक्षेपण गर्ने हो भने त्यो पर्याप्त छैन। लगानीको आवश्यकता छ, एकदमै धेरै लगानीको आवश्यकता छ। त्यो चाहिँ अब लगानी भनेको व्यवस्थापन, लगानी भनेपछि त मेरो पनि जिम्मेवारी होला, त्योभन्दा अझ बढी गएर मन्त्रालयको जिम्मेवारी होला, त्योभन्दा माथि गएर कार्यकारी प्रमुख प्रधानमन्त्रीको जिम्मेवारी होला। त्यो सबैले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ, तर लगानी पर्याप्त भएको छैन।
ठिक छ। अब चाहिँ साँच्ची नै अन्तिममै हो, मेरो धेरै समय गइसक्यो।
त्यो चाहिँ म त्यसमा हजुर हजुर
जुन संस्थानहरू धराशायी भए धराशायी भए धराशायी भए भनेर आयो नि यत्रो, अब 48देखि यताति हेर्ने हो भने रको चाहिँ यो पनि झन्डै झन्डै गइसकेको संस्था हो। अलिकति यो तुरुन्तै तिर्ने नभए बन्द हुने भएकोले दूरसञ्चार चाहिँ रहिरह्यो टेलिकम चाहिँ। यो प्राधिकरण पनि यस्तै यस्तै घटनाले भोलि धराशायी हुन्छ हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन तपाईँको भित्रीबाट?
घटनाक्रमले त्यो देखाउँदैछ।
तपाईँको नेताहरू अथवा सरकारै यो सक्न लागेको जस्तो, अब यत्र यत्र 22 अरबका कुराहरू छोडिदिएपछि त ए यो त तपाईँले भन्छ जस्तो देखिएको कुरा होला, यहाँ त
घटनाक्रमले के देखाउँदैछ भने हो हो घटनाक्रमले के देखाउँदैछ भने 22 अर्ब छुट नदिने नदिने भन्दा पनि घटनाक्रमले के देखायो भने आफू त्यहाँ सञ्चालक समितिमा आफ्नो फरक मत नराख्ने हो भने अन्य बाहिरबाट सञ्चालक समिति सदस्य किन बनाउने?
त्यो सङ्केत राम्रो भएन नि।
अब बस गर्नु पर्यो परेन? बनाउनुहोस् न। अध्यक्ष मन्त्रीज्यू हुँदै हुनुहुन्छ, दुईजना सचिव पदेन सदस्य हुँदै हुनुहुन्छ, कार्यकारी निर्देशक पदेन सदस्य सचिव हुँदै हुनुहुन्छ, चारजनाको बोर्डले चलाए भयो नि त। चारजना बाहिरका विभिन्न क्षेत्रका व्यक्तिहरू किन ल्याउनु पर्यो? अन्ततोगत उहाँहरूको जे निर्णय हो त्यसैलाई मानेर जाने हो भने त ऐनै संशोधन गरिदिनुहोस्। तपाईँहरू नै हुनुहुन्छ संसदमा, हामी त छैनौँ।
सबै सरकारी मान्छे भइहाले, सक्दैन हुन्छ।
भइहाल्यो, पदेन हुन्छ, खुरुखुरु निर्णय गर्नुहोस्। त्यसपछि बोर्ड बैठक पनि बस्नु परेन, मन्त्रीज्यूले आदेश गरे भयो, ओ त्यो लेखेर लिएर आइज त भने भयो। हाम्रो त कर्मचारी तन्त्रमा त्यसै गरी मन्त्रीहरूले राजनीतिक नेतृत्वले सोच्ने तरिका त्यही नै हो नि त। त्यो ऐनको परिकल्पना किन गरियो त त्यतिखेर? विभिन्न क्षेत्रका व्यक्तिहरू आउने भनेको विभिन्न मत आउँछ, त्यो मतका आधारमा यो संस्थालाई अझ उच्च बनाउनका निमित्त, अझ राम्रो बनाउनका निमित्त, अगाडि बढाउनका निमित्त त्यो मतलाई संश्लेषण गरेर सही निर्णय लिने भनेर होला नि त।
ओके।
तर आज हामीले राज्यका पक्षमा, विद्युत प्राधिकरणका पक्षमा निर्णय गर्दाखेरि कारवाही भोग्नुपर्ने दिनमा आउँदाखेरि चाहिँ म चाहिँ हामीबाट सुरुवात भएको भन्ने बुझ्छु। हामीबाट सुरुवात भएको यो क्रम हेर्दै जानुहोस्, केही समयमा अगाडि बढ्छ र नेपाल विद्युत प्राधिकरण यही ढङ्गबाट रहने हो भने धराशायी हुने कुरामा कुनै शङ्का रहँदैन।
कहिलेकाहीँ नेगेटिभ कुराले पनि पोजिटिभ परिणाम दिन्छ भन्छन्। तपाईँहरूलाई त्यसरी कारवाही गरेकोले अब तपाईँहरू एकदम माइन्युटली वाच गर्नुहुन्छ, प्राधिकरणले पैसा उठाउँछ उठाउँदैन अनि भने चाहिँ पैसा उठ्न पनि सक्ने हो नि त, होइन?
एक्ज्याक्ट, शङ्कै छैन। पैसा नउठाइ सुखै छैन, म फेरि पनि दावा गर्दैछु, पैसा नउठाइ सुखै छैन।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले मूलत यो विद्युत प्राधिकरणमा जुन उद्योगिक र विद्युत प्राधिकरण बिचमा र सरकारै बिचमा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको जुन मूल्य छ त्यो विषयमा विवाद छ, यही विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका निवर्तमान बोर्ड सदस्य कपिल आचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।